हाम्रो षडानन्द, हामी बनाउँछौँ राम्रो षडानन्द। नमस्कार, म नवीन कला जैरू। षडानन्द नगरपालिकाको विकास योजना, गतिविधि तथा जनचासोका विविध विषयवस्तु समेटिएको हाम्रो षडानन्द, हामी बनाउँछौँ राम्रो षडानन्द कार्यक्रमको पाँचौं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। षडानन्द नगरपालिकासँगको सहकार्यमा रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज तथा बीएनजी मल्टिमिडियाद्वारा सञ्चालित जनगुनासो युट्युब च्यानल र हेर्ने चित्रको संयुक्त उत्पादन तथा प्रसारित कार्यक्रम हो हाम्रो षडानन्द, हामी बनाउँछौँ राम्रो षडानन्द। आर्थिक वर्ष 2082-83 को रातो किताबमा समावेश भएका योजना, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, युवा तथा सामाजिक क्षेत्रका गतिविधिहरूलाई जनतामाझ प्रभावकारी रूपमा पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको पाँचौं श्रृङ्खलामा षडानन्द नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदाससँग पछिल्लो 4 वर्षमा षडानन्द नगरपालिकाको समृद्धिका लागि भइरहेको प्रयास तथा उपलब्धिको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कुराकानीमा हुनुहुन्छ सहकर्मी मोहन तामाङ।
नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र कुमार उदासज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद र यहाँलाई पनि स्वागत छ।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
षडानन्द नगरपालिकाको यो चाहिँ दोस्रो निर्वाचनपछि निर्वाचित भएर अहिले अन्तिम वर्षमा हुनुहुन्छ, चौथो वर्षसम्म बितिसक्यो। अहिलेसम्मको फर्केर हेर्दाखेरिको विगत तपाईँको कार्यकाल कस्तो रह्यो र तपाईँले देख्नुभएका सपना र गर्नुभएका प्रतिबद्धताहरू कतिका पुरा भए?
हामीले जुन चुनाव ताका पनि प्रतिबद्धता हामीले मौखिक पनि लिखित पनि हामीले जनता समक्ष प्रस्तुत गरेका थियौँ। त्यसको आधारमा तुलना गरेर हेर्दाखेरि हामी सन्तोषजनक ठाउँमा छौँ, किन हामीले जे बाचा गरेका थियौँ त्यो कुराहरू धेरै पुरा गरिसकेका छौँ र बाँकी यो वर्ष हामी पुरा गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
जस्तो भौतिक पूर्वाधार, अब नगरपालिकाले एउटा स्लोगन पनि बनाएको छ, कृषि पर्यटन पूर्वाधार, रुद्राक्षको राजधानी समृद्ध नगर। यो जुन एउटा चाहिँ नारा छ, यो नारालाई पुरा गर्नको लागि कृषि, पर्यटन, भौतिक सबै जोडिएको छ। भौतिक पूर्वाधारमा चाहिँ ठ्याक्कै सम्झिन लायक अथवा ठुला काम के के भयो त त्यस्ता?
अब भौतिक पूर्वाधारमा थुप्रै छन् नि हामीले गरेको कामहरू, होइन? जनताहरूले पनि देखिरहनु भएको छ, तपाईँहरूले पनि कतिपय भिडियो बनाएर पोस्ट पनि गरिरहनु भएको छ। पहिलो कुरा त हामीले सतीका दिङ्ला पिचको कुरा गरेका थियौँ, त्यो लगभग लगभग हामीले 7 किलोमिटर हामीले पुरा गरिसकेका छौँ। अब त्यहाँ 4 किलोमिटर बाँकी छ। र षडानन्द नगरपालिकाको चाहिँ प्रशासकीय भवनहरू थिएन, एकदम दुःखले सेवाहरू सञ्चालन भइरहेछ। अहिले सुविधा सम्पन्न प्रशासकीय भवन पनि हामीले सम्पन्न गरिसकेका छौँ। एवं रूपले तपाईँको विद्यालयमै जानुहुन्छ भने पनि एकदमै बाल मैत्री, अपाङ्ग मैत्री हामीले राम्रो राम्रो विद्यालयहरू जो चाहिँ एकदमै जीर्ण अवस्थाका थिए तिनीहरूको पूर्ण रूपले उसका पुराना भौतिक संरचनाहरूलाई हटाएर नयाँ संरचनाहरू हामीले निर्माण गरेका छौँ। त्यसै गरी मैले त्यति बेला पनि घोषणा गरेको थिएँ कि हाम्रो कार्यकालभरिमा 14वटा वडा कार्यालयहरू जोड्ने सडकलाई स्तरोन्नति गरेर 12 महिना चल्न सक्ने बनाउँछु भनेर जुन घोषणा गरेको थियो त्यो अहिले पुरा लगभग भइसकेको छ। अहिले पनि गाडी आवत जावत त रोकिएको छैन, केही ठाउँमा कठिनाइहरू छन्। त्यो कठिनाइहरूलाई हामी यो वर्ष आरामले पुरा गर्छौँ, किनभने त्यसको लागि हामीले बजेट सुनिश्चितता चाहिँ भइसकेको छ। एवं तरिकाले हामीले चाहिँ के भने यहाँ पुल नहुँदा भोजपुर घुमेर जानुपर्ने थियो, त्यसको अलावा पनि हामीले प्याउली जोड्ने सडक हामीले 12 महिना चल्ने चाहिँ बनाइसकेका छौँ। अहिले पनि गाडीहरू आवतजावत गर्न कुनै समस्या छैन। तथापि हामीले अलिकति प्रयत्न गऱ्यौँ, पहल गऱ्यौँ, अहिले पक्की पुल पनि बन्यो कार्तिके अरुण नदीको कार्तिकेमा, त्यसले पनि के भने धेरै सहजता छ। जस्तै बरु कार्तिकेसम्म आउनको लागि समस्या छ, खाँदबारी नगरपालिकाको जुन सेवा बेसीको भाग छ, तर नगरपालिका षडानन्द नगरपालिका प्रवेश गरिसकेपछि अहिले सहज रूपमा दिङ्लामा हामी आउन सक्छौँ। जस्तोसुकै अवस्थामा पनि गाडीहरू, ठुला गाडी साना गाडीहरू आउन सक्ने स्थितिको सडक हामीले बनाइसकेका छौँ।
भनेको नगरपालिकाको मेयरको उम्मेदवार देख्नुभएका सपना र गर्नुभएका प्रतिबद्धताहरू धेरै पुरा भएका छन्।
भने धेरै कुरा भएको छन्। एउटा कुरामा चाहिँ हामी अलिकति पछाडि परेका छौँ। त्यो कुरा चाहिँ के भने षडानन्द नगरपालिकाको आफ्नै स्रोत साधनले गर्न नसकिने, प्रदेश र सङ्घसँगको समन्वय बिना गर्न नसकिने योजनाहरू, जस्तै सतीघाटको पुल, त्यसै गरी तुर्केघाटको पुल, ती दुईटा मेजर कुराहरू चाहिँ हामीले निरन्तर लागिरह्यौँ, कोसिस गरिरह्यौँ र पनि बन्न सुरु भएको छैन। तर मलाई लाग्छ यसपटक हामीले निकै प्रयत्न गरेका छौँ। म आफै काठमाडौँ गएर अर्थ मन्त्रालयको चाहिँ त्यहाँको मन्त्रीज्यूहरू, त्यसपछि त्यहाँका चाहिँ सचिव सहसचिवहरूसँग भेटेँ, भौतिक पूर्वाधार मन्त्रालय गएँ, सडक विभाग गएँ। यो पटक चाहिँ के भने सतीघाटको पुल चाहिँ बन्ने काम सुरु हुन्छ भन्ने विश्वास छ। भर्खरै अस्ति चाहिँ सडक विभागले एउटा टोली पनि पठाएको थियो सर्वेको लागि। त्यो सर्वे पनि हामीले सम्पन्न गरेका छौँ सतीघाटको। भने अस्ति भर्खर मलाई सूचना आएको छ सतीघाट र तुर्केघाटको लागि चाहिँ त्यो डिटेल चाहिँ पठाउनुहोस् भनेर एउटा उहाँहरूले एक्सेल सिटै दिनुभएको थियो। त्यो एक्सेल सिट पनि हामीले प्रमाणित गरेर पठाइसकेका छौँ। सम्भवतः दुइटै पुल नभए पनि एउटा पुल यो वर्ष बनाउन सुरु हुन्छ। हाम्रो प्रयत्न दुइटै सुरु गर्ने भन्ने छ।
कृषि क्षेत्रमा चाहिँ के कस्ता कामहरू भए? पशुपालन र कृषि अलिकति समग्र जोडेर भन्ने हो भने कृषिमा अलिकति सुधार भएका कुराहरू, पहल प्रयत्न गरिएका कुराहरू के छन् मेयर सर?
कृषिमा चाहिँ तपाईँको के भने जुन निर्वाहमुखी परम्परागत शैलीको जुन हाम्रो किसानहरूको एउटा बानी जस्तो थियो, त्यो कुरालाई परिवर्तन गर्नु निकै गाह्रो कुरा हो। त्यस कारण पहिलो कुरा त कृषिमा जागरण पैदा गर्नुपर्छ। त्यो जागरण पैदा गर्ने काम हामीले गरेका छौँ त्यो विभिन्न माध्यमबाट। जस्तै सुन्तला खेतीलाई जोनको रूपमा हामीले यहाँ स्थापित गऱ्यौँ, सम्पर्क कार्यालय पनि यहाँ आएको छ। मलाई लाग्छ वर्षको 2 करोडभन्दा बढी अनुदान भित्रिएको छ यो षडानन्द नगरपालिकामा सुन्तलाको जोन कार्यक्रमले।
त्यो जोन कार्यक्रमले
त्यो धेरै प्रयत्न गरेर मैले चाहिँ के भने समन्वय सम्पर्क मिटिङ बैठक गरेर चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण थियो, अहिले राष्ट्रिय कृषि आधुनिकीकरण छ, बनेको छ परिवर्तन भएर। अब त्यहाँ शून्य जस्तो थियो षडानन्द नगरपालिका, तर अहिले 13वटा वडामा त्यस्तो कार्यक्रम भइरहेको छ। यही वर्ष पनि त्यो धेरैवटा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। भने सुन्तलामा एउटा व्यापक चाहिँ विस्तारको वातावरण बनाइएको छ कि सुन्तला खेतीबाट हामीले धेरै आम्दानी गर्न सकिन्छ भन्ने कुराको जागरण पैदा गर्यो। त्यो जागरणले हजारौँ बिरुवा विस्तार भएको छ। तपाईँ देख्नुहुन्छ के एउटाहरू आजको 5 वर्ष पछाडि जङ्गल जस्तो हुँदैछ। यस्तै 11 नम्बर वडा, 10 नम्बर वडा, 8 नम्बर वडा जुन ढङ्गले विस्तार भएको छ, 2 नम्बर वडा, त्यसै गरी 6 नम्बर, 4 नम्बर, यी वडाहरूमा त्यो हिसाबले चाहिँ किसानहरू जागरुक भएर चाहिँ अगाडि बढ्नु भएको छ, सुन्तला लाग्नु भएको छ।
सुन्तला खेतीमा लागिरहेका छन्,
त्यो एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। किनभने पहिला धेरै किसानहरू त्योतिर अलिकति उत्साहित नबनिरहेको अवस्थामा त्यो प्रयत्न हामीले गऱ्यौँ। त्यसै गरी अब कफी कुरा गरेछ, मेरो सपना हो त्यो चाहिँ। कफी यहाँ तपाईँको लगभग 5000 हेक्टरमा कफी हुन्छ भन्ने एउटा सर्वेक्षण छ। त्यो कफी चाहिँ फेरि स्पेसल्ली चाहिँ धेरै राम्रो कफी उत्पादन हुन्छ यहाँ। र मैले राष्ट्रिय योजना आयोगमा गएर चाहिँ एउटा ठुलो कार्यक्रम पनि पारेँ। त्यो भनेको लगभग चाहिँ तपाईँको 3 करोड जतिको कार्यक्रम हो जुन अहिले चालु अवस्थामा छ। यसको चाहिँ के भनेदेखि कम्तीमा पनि 5 वर्षभित्रमा 5 लाख बिरुवा हुर्काउने सपना हो। त्यसले चाहिँ के भनेदेखि कम्तीमा पनि मान्छेहरूले 2500 मान्छेले रोजगारी प्राप्त गर्छ यो नगरपालिकामा कफीबाट मात्रै। त्यो एउटा कफी खेतीबाट मात्रै।
कफी खेतीबाट
त्यो त्यस्तो खालको एउटा ऊर्जा चाहिँ जागरण चाहिँ पैदा हामीले गरेका छौँ र सपोर्ट पनि गरेका छौँ। जस्तै यान्त्रिकरणको सपोर्ट गरेका छौँ, मिनी टिलरहरूको चाहिँ वितरण गरिएको छ, त्यसै गरी बिरुवा वितरण गर्ने कार्यक्रम छ, मलहरू, त्यसपछि स्प्रे मेसिनहरू, अरू आवश्यक पर्ने जति पनि कुराहरू छन् त्यो किसानलाई हामी प्रविधि गरिरहेको छ,
प्रविधिको कुरामा पनि सहयोग गरिएको छ, यान्त्रिकीकरणलाई पनि ध्यान दिएको छ।
ध्यान दिएको छ। त्यसले चाहिँ के भने सबै बालीलाई काम दियो, सुन्तलालाई पनि काम दियो, कफीलाई पनि काम दियो, धानलाई जुन काम दियो
भनौँ कृषि खेती जुनमा पनि लागिरहेछ त्यसमा काम दिने अवस्थाको यान्त्रिकीकरणहरू भए।
भयो।
शिक्षाको चाहिँ अलिकति ठुलै इतिहास बोकेको पालिका पनि हो। यो शिक्षा क्षेत्रमा चाहिँ के के सुधारहरू भए?
यस्तो छ, यो शिक्षाको चाहिँ के भने नि तपाईँको यो अरू कृषिहरू, अरू चाहिँ सडकको पूर्वाधारका कुराहरू भयो, यो चाहिँ के भने भौतिक पूर्वाधार चाहिँ ठ्याक्कै एक वर्षमा देखिन्छ।
तर शिक्षाको कुरा चाहिँ गुणस्तरको कुरा देखिँदैन। भौतिक पूर्वाधारमा हामीले धेरै गरेका छौँ। यो पनि हामीले, मलाई लाग्छ के भने यहाँ कुनै बाहिरी संस्थाहरू थिएन शिक्षामा सहयोग गर्ने। मैले धेरै खोजी गरेँ, युडब्लुएस नेपालले धेरै काम गरेको रहेछ बाहिर जिल्लाहरूमा। त्यहाँको कन्ट्री डाइरेक्टरसँग भेट भयो, भेट गरियो। गरिसकेपछि हाम्रो चाहिँ उहाँसँग भेट भइसकेपछि उहाँ र मेरो कुराकानी भएपछि मेरो यो खालको हाम्रो शिक्षालाई यसो गर्ने भिजन छ भनेर मैले उहाँलाई प्रस्ताव गरिसकेपछि उहाँले त्यो कुरालाई स्वीकार गर्नु भोजपुरमा त्यो कार्यक्रम पारियो। भोजपुरको पनि पहिला षडानन्दमा पारियो। त्यसले गर्दाखेरि हामीले 14वटा विद्यालयहरूमा त युडब्लुएससँग मिलेर हामीले शैक्षिक गुणस्तरको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने 5वटा विद्यालय भवन जुन अपाङ्ग मैत्री, बाल मैत्री होइन, पूर्ण रूपले नयाँ भवन निर्माण भइसकेको छ। एउटा बन्दैछ, फेरि अर्को तुरुन्त बन्दैछ। भने यसरी तपाईँको शिक्षामा गुणस्तर कायम गर्नको लागि पनि हामीले साथी शिक्षक कार्यक्रम पनि ल्यायौँ। नगरपालिकाबाट विद्यालयमा जाने प्रचलन नै थिएन जस्तो थियो। शिक्षा शाखामा हाम्रो दुईजना कर्मचारीले यहीँको अफिसियल काम नभ्याउने। त्यो पछि साथी शिक्षक कार्यक्रम ल्याएर साथी शिक्षक दुईजना स्पेसल्ली गुणस्तर अभिवृद्धिको लागि उहाँहरूलाई प्रत्येक स्कुल पठाइयो, त्यो पनि महिनै पछि पठाइयो। उहाँ गइसकेपछि के भयो भने त्यहाँ आमा समूहहरू गठन गऱ्यौँ, आमा समूहलाई सक्रिय गरायौँ, अभिभावक सङ्घहरूलाई सक्रिय गरायौँ, व्यवस्थापन समितिलाई सक्रिय गरायौँ, शिक्षकहरूमा देखिएको समस्याहरू के के हुन् त्यो पहिचान गऱ्यौँ। अनि त्यो शिक्षकहरूलाई पनि त्यो कुरामा चाहिँ के भने हामीले इम्पावरमेन्ट गऱ्यौँ। उहाँहरूको क्षमता विकासको काम पनि हामीले गरिरहेका छौँ, जस्तै ट्रेनिङहरू हामीले सञ्चालन गरिरहेका छौँ, विभिन्न खालको चाहिँ अन्तर्क्रियाहरू पनि हामीले गरिरहेका छौँ र योजनाहरू पनि हामीले बनाएर त्यो दिइराखेका छौँ। त्यसले गर्दाखेरि विद्यार्थीहरूको गुणस्तरमा केही अभिवृद्धि सुरु भएको छ। तर यो त के रहेछ भने अहिले त एक क्लासमा भएको विद्यार्थी दुई क्लासमा त पुग्यो, अब उसको खास रिजल्ट देखिने चाहिँ कहिले हुन्छ, 10 वर्ष लाग्छ।
जब उसले माध्यमिक तह उत्तीर्ण गर्ने अवस्था
माध्यमिक चाहिँ एसई गर्ने 10 वर्ष लाग्छ। त्यो समयसम्ममा चाहिँ धेरै काम हुन्छ भन्ने लागेको छ। फेरि मैले भनौँ न, हामीले भनौँ न, दुईवटा कार्यक्रम ठुल्ठुलो पारेको छु यसपालि हामीले। एउटा नवप्रवर्तनको कार्यक्रम जुन 5वटा विद्यालयमा सञ्चालन हुँदैछ, जो लगभग 60-65 लाखको यो कार्यक्रम छ 5वटा विद्यालयको लागि, खास गरेर आइटीसँग जोडेर नवप्रवर्तनको काम हामी गर्दैछौँ भनेदेखि 1 करोड 77 लाख रुपियाँ चाहिँ विद्यालयहरूको आइसिडी र गुणस्तर अभिवृद्धिमा फेरि पनि हामीले विशेष अनुदान मार्फत चाहिँ प्रपोजल हालेर पास गरिसकेका छौँ। भने दुईवटा कार्यक्रम चाहिँ यो वर्ष भदौदेखि सुरु हुँदैछ। एउटा त सुरु नै भइसक्यो भनेदेखि अब अर्को हामी आगामी आगोबाट सुरु गर्छौँ। त्यसले पनि मलाई लाग्छ आवश्यक पर्ने विद्यालय स्तरमा आवश्यक पर्ने तालिम के हो, समस्या के हो, आइसिटीलाई आवश्यक पर्ने सामग्री के के हुन्, त्यो सामग्री मात्रै भएर हुँदो रहेछ, त्यो चलाउन सक्ने तालिम पनि दिनुपर्दो रहेछ।
दक्ष जनशक्ति पनि चाहिनेछ,
सफ्टवेयर पनि उसले गर्नु सक्नु पऱ्यो, हार्डवेयर। अहिले कयौँ चाहिँ तपाईँको एउटा माविको पूर्व व्यवस्थापन समितिको अध्यक्षले भन्नुहुन्थ्यो, उहाँको बेला 50वटा चाहिँ कम्प्युटर ल्याउनु भएको अरे, अहिले त कम्प्युटर एउटा पनि चलाएको छैन।
चलाउने मान्छे, प्रयोग गर्ने मान्छे।
अनि त्यो प्रयोग गर्ने मान्छे पनि छैन, जान्ने मान्छे पनि छैन भने ल्याब सञ्चालन गरिएको छैन। हामी ल्याबहरू बनाउँछौँ स्कुलमा, अनि ल्याबहरू मार्फत पनि कम्प्युटरमा अलिकति प्राथमिकता दिन्छौँ। यो हिसाबले सङ्ग्रहमा के दिन्छ भने हाम्रो फोकस चाहिँ गुणस्तरमा बढी छ, भौतिक पूर्वाधार पर्याप्तै छ, अलिक पुरानो भवन होला, त्यसलाई मर्मत सम्भार गर्नुपर्ने होला, त्यो समुदायले पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ। तर राम्रो भवन छ, सबै चाहिँ भौतिक पूर्वाधारले परिपूर्ण छ र पनि विद्यालयको पढाइ राम्रो भएको छैन नि त। भवनले मात्रै राम्रो हुँदो रहेछ नि। त्यस कारण त्यो सुधार गर्ने कुरामा चाहिँ हाम्रो फोकस छ। त्यसमा हामीले चाहिँ शिक्षक, अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति र आमा समूह सबैलाई परिचालन गरेर हामीले सुरु गरेको छ, त्यो
शिक्षा सुधारको लागि निरन्तर प्रयास भइरहेको छ।
भइरहेको छ।
स्वास्थ्य गतिविधि अथवा स्वास्थ्यको विकास, नगर हस्पिटल सञ्चालनको कुरासम्म पनि छ। स्वास्थ्यमा ठ्याक्कै भएका र उपलब्धि भएका कुराहरू चाहिँ के के छन् मेयर सर स्वास्थ्य क्षेत्रमा?
स्वास्थ्यमा भौतिक पूर्वाधारतर्फ पनि हामी धेरै उपलब्धि गरेका छौँ। जस्तै अब 4वटा स्वास्थ्य भवन त यो वर्ष सम्पन्न हुँदैछ। त्यसपछि हामीले यो नगरपालिकामा नगर हस्पिटल थिएन, हस्पिटलै थिएन। एउटा भएको पिएचसी पनि धराप अवस्थामा थियो भने एउटा चाहिँ भारतीय राजदूतावासले बनाइदिएको भवन मलाई लाग्छ हस्तान्तरण भएको पनि धेरै वर्ष त्यो गोदाम जस्तो भएर बसिरहेको थियो। त्यही स्थानमा हामीले त्यसलाई सम्पूर्ण रूपले नगर हस्पिटल सञ्चालनको लागि व्यवस्थापन गऱ्यौँ र एक वर्ष हुँदैछ नगर हस्पिटल सुरु भएको। आँखाको हस्पिटल पनि छ र त्यो हिसाबले दाँतको पनि हामी ल्याउँदैछौँ। भने के भने यसलाई स्तर उन्नति गरेर हामी चाहिँ राम्रो हस्पिटल बनाउन अगाडि बढेका छौँ। किनभने हिजो के हुने बित्तिकै कि भोचो जानु पर्थ्यो कि चाहिँ सातबारी जानु पर्थ्यो। जनतालाई के भनेदेखि बेडमै राखेर उपचार गर्ने व्यवस्था थिएन। अब अहिले हामी बेडमै राखेर उपचार गर्न सक्छौँ, किन डक्टर राखेको छ, अरू पर्याप्त चाहिँ हाम्रा ल्याबका सामग्रीहरू आएका छन्। झन्डै 80-90 प्रकारको टेस्ट हामी यहाँ गर्न सक्छौँ। बिमाको सुविधा हामीले उपलब्ध गराएका छौँ। भने यो हिसाबले स्वास्थ्यमा पनि धेरै फोकस हाम्रो छ, ध्यान छ र काम पनि भएको छ। अब त्यसमा औषधिको आपूर्तिको लागि हामीले एकदमै सचेततापूर्वक ध्यान दिएका छौँ। मैले भन्ने पनि गरेको स्वास्थ्य शाखालाई र तलबाट इन्चार्जहरूले, स्वास्थ्य चौकीको इन्चार्जहरूले पनि गुनासो गर्नुहुन्थ्यो, हामीलाई समयमा औषधि आएन, समयमा औषधि आएन भन्नुहुन्थ्यो। मैले भने समयमा औषधि नआउनु पर्ने कारण के? रकम हामीले छुट्याएका छौँ। तपाईँहरूले माग गर्नुहुन्न, या त लिन आउनुहुन्न, या त शाखाले दिँदैन, के हो त समस्या त हुनु पऱ्यो नि त। त्यो हामीले डाइरेक्ट भन्नुहोस्, तपाईँको समस्या समाधान भएन मेयर उपमेयरलाई डाइरेक्ट भन्नुहोस्, तर औषधि भएन भन्न चाहिँ पाउनुहुन्न तपाईँहरूले।
जनताले औषधि, सेवाग्राहीले औषधि समय पाउनु पर्यो,
पाउनु पर्यो। यदि त्यो भन्नु हो भने तपाईँ कारवाहीमा पर्नुहुन्छ। हामीले चाहिँ के भने पर्याप्त औषधि खरिद प्रक्रिया गरेका छौँ, पैसा पनि छुट्याएका छौँ। किन हुन्छ त? अब अभाव चाहिँ कसरी हुन्छ त? त्यहाँ बिचमै छ नि त, व्यवस्थापनमै चाहिँ कमजोरी भएर न अभाव हुन्छ। त्यो अभाव हुनुको कारण त हामी होइन नि त भनेर मैले बकैदा उनीहरूको स्टाफ बैठकमा यो कुरा भनिदिएको छु र अहिलेसम्म गुनासो आएको छैन।
त्यसपछि सुधारको बाटोमा पनि गयो होला नि,
सुधारको बाटो पनि गयो। त्यो फेरि यस्तो पनि गरियो, औषधि कोटेसनबाट नगरौँ, इबिट गरिदिउँ भनेर हामीले इबिटबाट खरिद गर्ने। त्यो जस्तै अब मसलन्दको कुरा गर्नुहोस्, त्यो इबिटबाट गरिरहेछौँ। औषधि खरिद इबिडिङबाटै गरिरहेछौँ। हरेक कुरा इबिडिङबाट गरौँ, ट्रान्सपेरेन्सी दिउँ, वर्ष कोटेसनबाट काम नगरौँ। कोटेसनबाट काम गर्दाखेरि त्यो पारदर्शी देखिँदैन, विवाद पनि देखिन्छ।
केही विवादित पनि देखिन्छ।
तर यसपालि चाहिँ हामीले कोटेसनबाट पनि काम गर्नु पर्यो। किन गर्नु पर्यो भनेदेखि कहीँ पैसा परेको छ, उपभोक्ता समिति भन्दै भन्दैन, गरिदिनुहोस् न भन्दा पनि गर्नुहुन्न उहाँहरू।
त्यो भौतिकका कामहरू केही कुराहरू
त्यो चाहिँ भौतिक कामहरू किनभने त्यो चाहिँ किन त भन्दाखेरि इरान र यो अमेरिकाको युद्धको कारणले भाउ बिक्री बढ्यो। अब बढिसकेपछि उपभोक्ता समितिले नमान्ने, हामीले बजेट समाज के अरे मूल्य समायोजन गर्न नसकिने।
उपभोक्ता गर्न नमान्ने,
त्यो कारणले गर्दाखेरि यसपालि केही चाहिँ हामीले फकाएर पनि हालिदेऊ न, गरिदिनुहोस् न यति चाहिँ भनेर पनि गराउनु पर्यो।
गरिदेऊ भनेर
नत्र अघिल्लो 3 वर्षको यदि डाटा हेर्नुहुन्छ भने एकदमै नोमिनल मात्रै हामीले नगरी नहुने काम मात्रै कोटेसनबाट
कम मात्रामा चाहिँ कोटेसनबाट काम भएछन्।
गराएछौँ।
खानेपानीले मानिसहरू बसाइ सर्ने अवस्थासम्मको पनि थियो। अहिले चाहिँ खानेपानीको अवस्था कस्तो छ? खानेपानी सुधारको लागि नगरपालिकाले के के कामहरू गरिरहेका छन्, कस्तो अवस्था छ? दुईवटा ठुला ठुला आयोजनाहरू छ, त्यसको अवस्था के छ?
एउटा उता चाहिँ लमुखोला खानेपानी आयोजना षडानन्द नगरपालिका 9, 10, 11, 12 को हकमा हामी अन्तिम अवस्थामा छौँ भनेको लगभग लगभग यो आर्थिक वर्षमा 1400 घरधुरीमा एक घर एक धाराको दरले खानेपानी सम्पन्न हुन्छ। त्यहाँको उपभोक्ता समिति, त्यहाँको जनताहरू सक्रिय छन् र टाइमली काम उहाँहरूले सम्पन्न गरिरहनु भएको छ। यता लमुखोला श्यामखोला खानेपानी आयोजनाको उपभोक्ता समितिको काम त्यति सन्तोषजनक भइरहेको छैन। यहाँको वातावरण त्यति राम्रो देखिरहेको छैन। तपाईँले देख्नुभयो नि, साधारण सभा भयो, साधारण सभामा पनि धेरै हङ्गामा भएको हामीले सुन्यौँ। भने जनसहभागिता जुटाउने कुरामा पनि समस्या, जग्गाको विवाद मिलाउने कुरामा पनि यहाँ धेरै समस्या आइरहेको छ। त्यस कारण उपभोक्ता समिति चाहिँ अलिकति सक्रियतापूर्वक लागिदियोस् र स्थानीय जनप्रतिनिधि पनि चासोको साथ लागिदियोस् भन्ने मेरो कामना हो। यदि त्यो भएन भने उपभोक्ता समितिबाट गर्ने कामहरू ठप्प हुन्छ। ठप्प भइसकेपछि परिणाम देखिँदैन। नत्र भने हेर्नुहोस् त, अधिकांश ट्याङ्की बनिसकेको छ, पाइप पनि आइसकेको छ, ट्याङ्कीमा पानी नअटेर बाहिर गइरहेको छ।
ट्याङ्कीमा पानी पनि जम्मा भइसकेको छ,
अब त्यो व्यवस्थापन चाहिँ कसले गर्ने त?
ट्याङ्कीबाट लानुपर्ने पानी लगेको छैन।
लगाएको छैन। हेर्नु होइन, टेक्निकल्ली डिफेक्ट भयो भने त्यो नगरपालिकाको जिम्माको कुरा भयो, पैसाको अभाव हो भने नगरपालिकाको जिम्माको कुरा भयो। पैसा हामी रिलिज गर्छौँ, पैसा दिन्छौँ, काम गर्नुहोस्, छिटो गर्नुहोस्, राम्रो गर्नुहोस् भन्दाखेरि पनि यसको सुनवाई राम्रोसँग भइरहेको चाहिँ छैन। यहाँ अर्को समस्या पनि छ, तपाईँले यहीँ बताइहाल्छु। यहाँको पहिलाको यो खरे खरे भन्नुहुँदैछ होइन, यो दिङ्ला केउरिनी पानी खानेपानी आयोजनाको हालत हेर्नुहोस्, त्यहाँ निकै करोड पैसा खर्च भयो, ट्याङ्की बन्यो, पानी छ मुहानमा, धारा बनेको छ, तर कोही त्यसलाई त्यो उपभोक्ता समिति कहाँ सुतिरहेछ, कहाँ निदाइरहेछ, अब त्यसको कुनै संरक्षण छैन।
एउटा यो दिङ्ला खाने पानी आयोजना
त्यो चाहिँ भनेको प्रदेश सरकारको टोटल्ली चाहिँ लगानीको हो।
प्रदेश सरकारको लगानीमा
अब हामीले हस्तक्षेप गर्न पनि मिल्दैन। हेर्नुहोस्, 3 वर्ष 33 लाख रुपियाँ पैसा आयो, 3 वर्ष फ्रिज गरे, उपभोक्ता समिति यहीँ छ, हेर्नु काम भएन।
काम भएन,
कयौँ पटक मैले उहाँहरूले त्यो संस्था दर्ता पनि गर्नुभएको रहेछ, वडा नम्बर 4 को वडा सचिवलाई भनेर संस्था दर्ता गरिदिउँ, यो भोलि ठुलो लफडामा फस्छ भनेर मुहान दर्ता पनि सम्पन्न भयो। काम गर्छु काम गर्छु भन्दा पनि यहाँ त लथालिङ्गै भइरहेको छ। यसलाई सुधार गर्नुपर्ने अवस्थामा छ। यहाँ त खानेपानी त दिङ्लामा त तपाईँको नि खाप्चे छ, लोमा एकमाथि अर्को छ।
एकमाथि अर्को एकमाथि अर्को,
हेर्नुहोस्, यहाँ लोकल मूलहरू एउटा छ
त्यो प्रशासन त्यसले पनि चलिरहेकै छ,
चलिरहेको छ, त्यसपछि खरे छ, त्यसपछि लोमा पनि छ। हेर्नु, अनि अभाव देखाइन्छ तर काम गरिँदैन, प्रयोग गरिँदैन।
त्यसलाई प्रयोग चाहिँ गरिएको पाइँदैन। यो सानो खाने पानी हामीले भन्दा पनि यो ठुलो जुन लमु खोला श्याम खोला खानेपानी आयोजना छ नि, यसको चाहिँ यो सम्पन्न भइसकेपछि कति उपभोक्ताहरूले खानेपानी पाउँछन्?
2200
2200 घरधुरीले
घरधुरीले यो खानेपानी उपभोग गर्नुहुन्छ र पानी पनि पर्याप्त छ।
अहिलेसम्म।
अब तपाईँको कतिसम्म चाहिँ भएको रहेछ भने मैले दोष दिन्न कसैलाई, किनभने अब अगाडि के भयो भनेर त्यो अब धेरै कुराहरू अज्ञानताले पनि हुनसक्छ, नियम नबुझेर पनि हुनसक्छ, कार्यालयको गल्ती पनि हुनसक्छ। ठुलो फस्दै थियो यो पनि। हेर्नुहोस्, मुहान दर्ता थिएन, मुहान दर्ता नगरिकन कुनै पनि खानेपानी आयोजना लगानी गर्नु पाइँदैन। यो तपाईँ हामीले बुझेकै कुरा हो नि त। तर यो लोमा खोला श्याम खोला खानेपानीको मुहान दर्ता रहेन रहेछ। मै आइसकेपछि किमालुङवासीहरूलाई पनि अनेक तरिकाले चाहिँ उहाँसँग छलफल गरेर बैठक बसेर तपाईँहरूले यो दर्ता गर्न दिनुहोस् भनिसकेपछि उहाँहरूले सहज रूपमा मुहान दर्ता गर्नुभयो, दिनुभयो, दर्ता भयो, दर्ता अनुसार समिति बनेको छ। अब यति भएपछि कानुनी रूपमा हामी झन्झटमा फस्दैनौँ। अब भने व्यवस्थापकीय पक्ष मात्रै हो। अब व्यवस्थापकीय पक्षको लागि पनि मुहानमा केही समस्या छैन। मैले अनेक किसिमले उहाँहरूको मागलाई मैले चाहिँ किमालुङको वासीको मागहरूलाई सम्बोधन गरेको छु। उहाँहरूबाट ठुलो ठुलो समस्या छैन, तर उहाँहरूबाट एउटा समस्या छ। हामीले हाम्रो छाक कटाएर पानी दियौँ, त्यो दिङ्ला बजारमा किन पानी पखायो भन्छ। अब मैले के भन्नु लु भन्छ, उपभोक्ता समितिले भन्नु सक्रिय हुँदैन। जायज कुरा हो नि त किमालुङको साथीहरूको त, वडा नम्बर 8 को साथीहरूको कुरा हो नि त। हामीले यहाँ अलैँचीमा हाल्न छोडेर खानेपानी दियौँ, त्यो दिङ्ला बजारमा पकाउनको लागि दिया हो। अब यहाँ चासो छैन कसैलाई। भनेकी नगरपालिकाले त आफैले त कार्यान्वयन के अरे आफै गएर त्यहाँ कार्यान्वयन जाँदैन नि त। कि त ठेक्का लगाउँछ, कि त उपभोक्ता समितिलाई दिन्छ, कि समूहलाई दिन्छ, होइन। अब उपभोक्ता समिति दह्रो छ, बनाइदिएको छ, अब काम एकदम सुस्त भइरहेछ। यो दुःख लाग्दो कुरा यहाँ छ। अब यसलाई सुधार गर्नु छ। अब बोयामा पनि खानेपानी राम्ररी सञ्चालन भइरहेछ। यता 3 नम्बर, तपाईँको 2 नम्बरमा पनि खानेपानीका साना टुक्रे योजनाहरू अगाडि बढिरहेको छ। तर 1 नम्बरमा समस्या छ। 1 नम्बरमा प्रदेशबाट बजेट पनि पारियो, तर मुहानको विवादले योजना कोल्याप्स हो। अब नयाँ योजना त्यहाँ ल्याउन सक्ने व्यवस्था छैन। त्यो वडा नम्बर 1 पनि सिरकट्टा रहेछ, आफ्नो भूगोलमा पानी छैन। उहाँले कि 3 नम्बर ल्याउनुपर्छ कि 2 नम्बरमा ल्याउनुपर्छ। 2 नम्बरबाट पहिल्यै ल्याइसकेको छ, फेरि थप दिनेवाला छैन।
3 नम्बरकोले तपाईँको मुहानै दिएन भएर त्यो लगभग निकै करोडको योजना त्यो कोल्याप्स हुने स्थितिमा पुग्यो। र यो वर्ष अस्ति म विभागमा पनि गएको थिएँ, त्यही ठुलो खानेपानीलाई विस्तार गर्ने, त्यसलाई मर्मत सम्भार गर्ने र विस्तार गर्ने भन्ने हिसाबले योजना यसपालि बजेट परेको छ। यो वर्ष धेरै काम हुने अवस्था देखिन्छ,
समग्रमा षडानन्द नगरपालिका खानेपानीको अवस्था सुधार उन्मुख छ,
सन्तोषजनकै छ।
सन्तोष।
तर उपभोक्ताहरू व्यवस्थित हुनु पर्यो, उपभोक्ताहरूले राम्रो व्यवस्थापन गर्नु पर्यो र उपभोक्ताहरू सक्रिय हुनुपर्छ। नत्र भने पैसा खन्याएर मात्रै एकपटक खानेपानी झारिदिने बित्तिकै त्यो निरन्तर खानेपानी चल्दैन। हेर्नु, त्यो चल्ने बन्दैन कहीँ पनि। त्यसको लागि स्थानीय जनताको चासो र उपभोक्ता समितिको सक्रियता, त्यसमा हामीले गर्ने सहयोग हामी गर्छौँ।
अब तपाईँले देख्नुभएको निर्वाचन ताका व्यक्त गर्नुभएको प्रतिबद्धता साथै देख्नुभएका सपना योजनाहरू गर्न बाँकी चाहिँ के के रहेका छन्, त्यो पुरा हुने अवस्था छ कि छैन, कस्तो छ?
योजनाकै हकमा चाहिँ के भने प्रतिबद्धता गरेको भन्दा अलि बढी नै गरेका छौँ भौतिक पूर्वाधारमा चाहिँ, चाहे सडकमा होस् होइन, चाहे चाहिँ खानेपानीमा होस्, चाहे चाहिँ अरू स्वास्थ्यमा होस्, चाहे शिक्षामा होस्, चाहे चाहिँ भवनहरूमा होस् होइन, हामीले अलि अगाडि नै छौँ त्यो विषयमा चाहिँ। तर पनि धेरै एम्बिसियसको साथ हामी लागेका छौँ। जस्तै अब भोजपुर दिङ्लाको सडक छिटो हुन्छ भन्ने हामीलाई विश्वास थियो, त्यो चाहिँ विविध कारण हाम्रो कारणले होइन, जग्गा विवादले होइन, स्थानीयले सहयोग नगरेर होइन, त्यही तपाईँको निर्माण व्यवसायीको कारणले गर्दाखेरि बाट चाहिँ तपाईँको राम्रो सुस्त गतिमा भएकोले त्यो अहिले हेर्दा चाहिँ लथालिङ्गै छ।
ठेकेदार पक्षबाट त्यो काम सुस्त गति,
त्यो कुरामा सिडिओसँग मिटिङ बसियो, डिभिजनसँग मिटिङ, पूर्वाधार कार्यालयसँग मिटिङ बसियो, कमिटमेन्ट गराइयो। फेरि पनि इरान युद्ध, इरान अमेरिका युद्ध अनि पानी परेको परेकै भन्ने बहानामा काम भएन। हिजो पनि म त्यहाँ गएर आएको, कम्तीमा ग्राभल चाहिँ 4-5 किलोमिटर गरौँ भनेर त्यहाँ क्वारीको लागि पनि व्यवस्थापन गरेर अस्ति हिजो आएको छु। त्यति भए पनि गऱ्यो भने अलिकति देखिन्छ भन्ने हो। र यसपालि 3टा बहुवर्षीय योजना पनि हामीले पारेका छौँ। एउटा तपाईँको फालिदोबाट तुर्के जुन 7-8 किलोमिटर खण्ड छ त्यो बाँकी छ तुर्के बलसम्म पुग्नुलाई, त्यहाँ चाहिँ 6 करोड बहुवर्षीय स्वीकृत भएको छ। त्यसै गरी भोजपुर दिङ्लाको लप्सी धारादेखि यहाँ 4 किलोमिटर, त्यो पनि यसपालि 9 करोडको बजेट स्वीकृत भएको छ। भने त्यसै गरी कार्तिकीदेखि कुलुङ जाने त एउटा त्यो पनि स्वीकृत भएको छ। त्यसमा अब काम पनि हामीले पनि यसपालि धेरै चाहिँ गरेका छौँ। र ठुल्ठुलो योजनाहरूको पनि यहाँ चाहिँ बहुवर्षीयहरू पनि स्वीकृतको प्रोसेसमा अगाडि बढेको छ,
भौतिक पूर्वाधारको क्षेत्रमा धेरै योजनाहरू
धेरै अगाडि बढ्छ। त्यो योजना पनि हुँदाखेरि धेरै हामी अगाडि जान्छौँ। अब एउटै अघि भने नि सतीघाट पुल हो सपना, सतीघाट पुल हो हाम्रो यहाँको मान्छे, हाम्रो सबभन्दा ठुलो अपेक्षा र माग। त्यो पुल हामीले यो वर्ष सुरु गर्न सक्यौँ भने र 2-3 वर्षभित्रमा सम्पन्न गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ षडानन्द नगरपालिकाको भौतिक पूर्वाधारको बाटो धेरै अगाडि बढ्छ। भोजपुर दिङ्ला सडकको त्यो हामी यो वर्ष बजेट स्वीकृत गरेर षडानन्द नगरपालिकाले ठेका खोल्छौँ, त्यो बहुवर्षीय ठेका हुन्छ र त्यसलाई हामी सम्पन्न गर्नेतिरमै यही वर्ष सम्पन्न गरेर नभए अर्को वर्ष सम्पन्न गर्ने गरी त्यो बजेटको सुनिश्चितता चाहिँ भइसकेको छ। भने भोजपुरबाट सतीघाटसम्मको एउटा चाहिँ रुट चाहिँ सडक पिच, स्ट्यान्डर्ड पिचमा भइसकेपछि अब हाम्रो चाहिँ महत्त्वपूर्ण बाटो भनेको चाहिँ दिङ्ला, सत्तल, बिहिबारे, घारा, यो सडकलाई पनि हामीले राम्रो बजेट छ, यो पनि बहुवर्षीय नै भन्दा हुन्छ। यो वर्ष लगभग लगभग 2.25 करोडको योजना छ त्यहाँ। एवं तरिकाले दिङ्ला, चिउरीबोटे, ल्याङ हुँदै नेपाल डाँडा कोदाकाउलेको लागि पनि लगभग 2 करोड बजेट यसपालि पनि छ। अघिल्लो वर्षको त तपाईँलाई थाहै छ, ठेकदारलाई अब कारवाही गर्नुपर्ने स्थितिमा छ। उसले लगभग 1 करोड 72 लाखको योजनामा 10 लाखको पनि काम गरेको छैन। उसले हाम्रो पैसा त्यहीँ 1.5 करोडभन्दा बढी पैसा फ्रिज गराउँदैछ। अनेकौँ कोसिस गर्दा पनि ऊ भागेको भागेको गरेर आएन। भने यो दुईवटा सडकहरू र यो उत्तर दक्षिणको सडक यो भनेको घारा भनेको हेलुङसम्म भोजपुर नगरपालिकाको सिमानादेखि चाहिँ तपाईँको दिङ्ला हुँदै चिउरीबोटेबाट कुदाकाउलेसम्मको यो लामो जुन सडक छ, यो धेरै काम यो वर्ष सम्पन्न हुन्छ। बेलैमा
यो निर्माण हुँदा षडानन्दको धेरै वडाहरूसँग कनेक्सन हुनेको बाटो पनि त्यसले बनाउन सक्छ।
कनेक्सन चाहिँ हुन्छ। र अर्को भनेको भोजपुरबाट तपाईँको खाँदबारी जाने सतीघाटको बाटोको पनि चाहिँ तपाईँको पुरा भइसकेपछि यसरी दुईवटा मेजर बाटो राम्रो गरिसकेपछि अरू सहायक बाटाहरू त हामी सजिलै चाहिँ अगाडि बढाउन सक्छौँ। किन फाल्दो बाटोबाट तुर्केको चाहिँ लगभग पिच सम्पन्न भएको छ, केही भाग 20 किलोमिटरको भाग भने हामीले सालमाको हुँदै आप्तारीबाट जाने कार्तिक जाने बाटोको पनि हाम्रो एकदमै राम्रो ढङ्गले चाहिँ स्तरोन्नति गरिएको छ। अर्को समस्या भनेको चाहिँ हाम्रो बाल्लो बेसीबाट आम्बोटे हुँदै नेपाल जाने सडक हाम्रो प्राथमिकतामा त्यो छ, त्यो चाहिँ अलिक स्तरोन्नति गर्न सकिएको छैन। त्यसलाई यो वर्ष हामी स्तरोन्नति गर्ने क्रममा छौँ।
गर्नु बाँकी रहेका कामहरू तिनवटा,
त्यो ती छन् मुख्य फोकस गर्ने कामहरू त्यो छ। अर्को भनेको चाहिँ सबभन्दा स्रोत भएर पनि समस्याग्रस्त भनेको लमुखोला श्यामखोला खानेपानी नै हो।
त्यो पुरा गर्न नसकिएको, त्यसलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्न नसकिएको,
पुरा गर्न सकिन्छ, स्रोत पनि छ, तर तपाईँको व्यवस्थापकीय कमजोरीको कारणले गर्दाखेरि पूर्णता दिन सकिएन।
पूर्णता
यो स्थानीय समस्या हो। अब स्थानीय समस्या समाधान गर्नको लागि चाहिँ स्थानीय उपभोक्ताहरू नै सक्रिय हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। किन दीर्घकालीन रूपमा चाहिँ यसलाई अगाडि बढाउनको लागि, किनभने हिजो पो विभिन्न संस्थान कम्पनीले खानेपानी सञ्चालन गर्थ्यो त, अहिले ठुल्ठुला महानगरपालिका नै उपभोक्ता समितिले खानेपानी चलाइरहेछ। उपमहानगरपालिका हेर्नु, इटरी उपभोक्ता समिति, खाँदबारी उपभोक्ता समितिले, भोजपुर उपभोक्ता समिति।
उपभोक्ता समितिले चलायो, भोजपुर सदरमुकाम उपभोक्ता
त्यसकारण उपभोक्ता समिति यो सक्रिय नभइदिएको कारणले गर्दाखेरि यो लमुखोला श्यामखोला खानेपानीमा निकै समस्या छ। तथापि यसलाई व्यवस्थापन गरेर यो वर्ष पुरा गर्ने लक्ष्यमा हामी छौँ। नगरपालिका आफैले बजेट विनियोजन गरेछ। मैले प्रदेशमा माग गरेको थिएँ, त्यहाँबाट पनि 20 लाख बजेट विनियोजन भएको छ। फेरि पनि मन्त्रीलाई भनेको छु अलिकति थपिदिनुपर्छ र उहाँले हुन्छ पनि भन्नुभएको छ होइन। र अन्य कुराहरूमा त धेरै हाम्रो स्रोत अनुसार भनौँ न, जनताको अपेक्षा माग चाहना त कति छ कति छ, सबै बाटो कालो पत्रे होइदियोस् भन्ने छ।
तुरुन्तै पिच हुनुपर्छ भन्ने
त्यो त इम्पोसिबल कुरा हो। नगरपालिकाको स्रोतबाट
जति स्रोत साधन छ त्यसले चाहिँ पर्याप्त मात्रामा गर्न सक्ने काम गरिएको छ।
मात्रै गर्ने हो। अब मान्छेहरूलाई भ्रम नि के हुँदो रहेछ भने नगरपालिकाको बजेट घोषणा गर्यो 91 करोड, हेर्नुहोस् 91 करोडको विकास चाहिँ कहाँ गयो भनेर मान्छेले खोजी गर्नुहुन्छ क्या। यो तपाईँहरूले पनि अलिकति चाहिँ गरिदिनु पर्ने कुरा। यसो हिसाब गरेको 37 करोड जति त सशर्तको शिक्षा र स्वास्थ्यको तलबमा जान्छ। हेर्नु
त्यो त आयो भन्दा आयो भन्ने मात्रै भयो,
आयो भन्ने आयो तलबमा 37 करोड, 14 करोड चाहिँ तपाईँको यो ज्येष्ठ नागरिक भत्तामा जान्छ, 51 करोड भयो।
आयो गइहाल्यो। सामाजिक सुरक्षा भत्ता
चालु खर्च नगरपालिका कर्मचारी पाल्नु पर्यो, हेर्नुहोस् तपाईँको 100 लगभग 30-35 जना त इसिडी र कार्यालय सहयोगी छ, कार्यालय सहायक जोडा 150 जना हुन्छ, तिनीहरूलाई हामीले तलबको व्यवस्था चाहिँ आधाभन्दा बढी गर्नु परिरहेछ। त्यसपछि हामीले लगभग 23-24 जना हामीले निजी शिक्षकहरू व्यवस्थापन, त्यहाँ 2 करोडभन्दा बढी छ, 2 करोड 13 लाख जान्छ। सबै गर्दाखेरि तपाईँको लगभग 51 र 19 करोडले झन्डै झन् कति हो? 70 करोड,
70 करोड
70 करोडभन्दा बढी बजेट चाहिँ हामीले चालु तलब भत्ता आदि इत्यादि गर्छौँ। हाम्रो कति रह्यो? लगभग 20-21 करोड भएको छ। हो, त्यो 20-21 करोडले चाहिँ हामीले विकास गर्नु छ यहाँ। अब अनि 91 करोडको हिसाब त्यो लगाएपछि त हिसाब त मिलेन नि त। त्यस्तो पनि एउटा भ्रम चाहिँ हुँदो रहेछ क्या बाहिर। यो पनि हामीले तिर्न सकिरहेका छैनौँ। बजेट चाहिँ सबै विकासको लागि मात्रै आएको हुन्छ, पुँजीगतको लागि मात्रै आएको हुन्छ भन्ने साँच्चै भन्ने हो भने त लगभग सबै वडाको चालु सालु सबै चाहिँ जोड्ने हो भनेदेखि त हाम्रो लगभग 20-21% मात्रै हो पुँजीगत खर्च त।
त्यो बुझ्यो,
90को 20-21 भनेको त लगभग 18-19 करोड हो। 18-19 करोडले हामीले विकास गर्नु छ। अब त्यस्तो अवस्था चालुमा जान्छ।
अरू 80% चाहिँ चालुमा छ।
फेरि यसमा तलब वृद्धि भयो, त्यो पनि हामीले बढाउनै पर्यो। तर सङ्घले पैसा बढाएर दिएन। सङ्घले पैसा बढाइदिएको भएदेखि त हाम्रो भार चाहिँ कम हुन्थ्यो र अलिकति विकासमा लाउन सकिन्थ्यो। त्यस कारण विकासको चाहिँ कुरा चाहिँ के हो भने सङ्घीयताको मोडेलमा भएन क्या। केन्द्रले पैसा झ्याप्पै राखिहाल्ने, प्रदेश र स्थानीयलाई सुसुस दिने, अनि यहाँ ठोकिने, सबै समस्या त यहीँ ठोकिन्छ।
थोरै थोरै दिने अनि बढी चाहना चाहिँ यहाँनिर हुन्छ,
यस्तो छ। त्यो भएकोले अब सामाजिक विकासको क्षेत्रमा पनि हामीले गर्न सक्ने कोसिस त गरेका छौँ, तर के भने सामाजिक विकासमा मान्छेको ध्यान छैन, लगनशीलता छैन। त्यसको लागि चाहिँ के भनेदेखि हामीले इम्पावरमेन्ट गर्ने, उनीहरूलाई लबिङ गर्ने, उनीहरूलाई ट्रेनिङ गर्ने, क्षमता डेभलपमेन्ट गर्ने कुराहरू हुन्छन्। त्यो कुराहरूमा हामीले सकेको त गरिरहेका छौँ, तर देशकै पोलिटिक्सले पनि त्यसलाई निर्धारण गर्दो रहेछ समाज विकासलाई। एकजना हाम्रो पूर्व मन्त्रीले भन्नुहुन्थ्यो मलाई, उहाँ धेरै हामीभन्दा धेरै ज्येष्ठ नै हुनुहुन्छ होइन, हेर सुरेन्द्र, यो पुल सडक आदि इत्यादि मात्रै बनाएर विकास हुन्छ भनेर नसोच्नु। पहिलो कुरा समाज सुधार्नुपर्छ। समाज सुधार्नुभयो, सभ्य नागरिक बनाउनु भयो भने त्यो विकास काम लाग्ने हुन्छ, न त्यो विकासको कुनै अर्थ छैन भन्नुहुन्थ्यो। त्यो लगभग 2 वर्ष अगाडि, यही वर्ष त देखिहाल्यो, एक दिनमै त कति नष्ट हुँदो रहेछ मान्छे चाहिँ। तपाईँको सभ्य नहुँदा के हुँदो रहेछ भन्ने कुराको उदाहरण त भदौ 23 र 24 मै देखि त हालियो, आफ्नै सम्पत्ति नष्ट गरियो नि त।
त्यसो देखिहाल्यो। अब हामीले विकास गतिविधिका कुरादेखि ल्याएर समाज सुधारदेखि धेरै कुराहरू गऱ्यौँ र बाँकी रहेका प्रतिबद्धता अथवा बाँकी रहेका कामहरूको विषयमा पनि चर्चा गऱ्यौँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? अब यो कार्यकालको अन्तिम समयमा पनि हुनुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ?
यसमा हामीले एउटा कुरामा त म के खुसी लाग्छ भने जे जे योजनाहरू हामीले बनायौँ, जस्तो जस्तो खालको हामीले कार्यान्वयनमा गयौँ, नगरपालिकाको जनताहरूले हामीलाई ठुलो साथ सहयोग दिनुभएको छ। त्यसको लागि चाहिँ म धेरै आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने ठुल्ठुला हामीले चाहिँ के भनेदेखि समस्याहरू भोग्नु परेन। किन हामीले, मलाई लाग्छ सबैले हामीले जे जति छ समानुपातिक ढङ्गले नै विकास गरिएछ भन्ने सन्तुष्टि छ मलाई चाहिँ। त्यो पल्लो चाहिँ कोदाकाउले होस् या पल्लो चाहिँ बोया होस् कि मालुङ होस्, पेरिफेरीमा भएका चाहिँ समुदायले पनि हामीप्रति त्यस्तो ठुलो गुनासो चाहिँ गर्नुभएको छैन कि हामीलाई अन्याय पऱ्यो, हामीलाई चाहिँ पाखा लगाइयो भन्ने वातावरण चाहिँ आएन। यो नै सबभन्दा सन्तुष्टिको कुरा हो भन्ने लाग्छ। फेरि पनि म आह्वान गर्न चाहन्छु कि यस्तो काममा हामी जुटेर अगाडि बढौँ। मैले त भनेकै छु र हाम्रो टिमले नै भनेको छ नगरपालिकाको कि आलोचना बाहिर नगर्नुहोस्, आलोचना गर्नु छ, विरोध गर्नु छ, डाइरेक्ट फेस टु फेस गर्नुहोस्, हामी सुध्रिन्छौँ। हामीले कमजोरी गरेका छौँ, हाम्रो कारणले काहीँ बिग्रिरहेछ भने डाइरेक्ट नै मेयरलाई भन्दा के बिग्रियो, डाइरेक्ट उपमेयरलाई भन्दा के बिग्रियो, वडा अध्यक्षलाई भन्दा के बिग्रियो त भनेर त्यो कुरा त हामीले हरेक ठाउँमा आह्वान पनि गरेका छौँ। त्यो किसिमको उहाँहरूले ऊ पनि गरिरहनु भएको छ, सपोर्ट पनि गर्नुभएको छ। र मलाई लाग्छ हामीले हाम्रो नगरपालिकालाई समृद्ध बनाउनको लागि जुन जग बसाएको छौँ नि हामीले, त्यो जगलाई टेकेर अगाडि बढ्ने हो भनेदेखि प्रचुर सम्भावना देख्छु म चाहिँ। हेर्नुहोस्, अलैँची खेतीमा सम्भावना हेर्नुहोस्, त्यसको लागि चाहिने भनेको अहिले के त प्रविधि र सडकै हो। त्यसपछि सुन्तला खेतीको कुरा गर्नुहोस्, त्यसलाई चाहिने भनेको के त प्रविधि र सडकै हो। त्यस पछाडि अहिले कफीको कुरा गरिरहेछौँ, त्यसको लागि प्रविधि र सडक हो। र हाम्रो यहाँ त अझ के भने खुसीको कुरा त रुद्राक्षमा व्यक्तिगत रूपमा लगानी गर्नुभएको छ किसानहरूले,
धेरै ठुलो ठुलो लगानी
ठुल्ठुलो लगानी गर्नुभएको छ। त्यो एकदमै राम्रो र चाहिँ सम्भावना छ। यी नै कृषि पेसाबाटै पनि षडानन्द नगरपालिकाले वार्षिक 10 अरब कमाउनुपर्छ भन्ने हो, अरू कहीँ जानु पर्दैन। जस्तै उखुमा जाउँ, उखुमा तपाईँको चाहिँ 11, 12, 7, 5, 1 मा उखु खेती विस्तार गर्नु हो भने 1 अरब त यहाँबाट उखुबाट जान्छ, सक्खरबाट आउँछ। 1 अरबभन्दा बढी त अहिले अलैँचीबाट लिइरहेछ।
लिइरहेको
त रुद्राक्षको हिसाब त तपाईँ हामीले छैन, त्यो 100 करोडभन्दा माथि छ। सुन्तला नै 100 करोडभन्दा माथि बनाउन सकिन्छ। हेर्नु, भने यस्तो सम्भावना छ कि त्यसको जग हामीले बनाएका छौँ, त्यसबाट मान्छेहरू जागरण उत्पन्न भएको छ, त्यसलाई निरन्तर रूपले अगाडि हामीले पनि त्यसलाई निरन्तर खेद्नुपर्छ र जनताको सहभागिता पनि उत्साहजनक हुनुपर्छ। त्यति भयो भनेदेखि यो नगरपालिकालाई हामी सट्टै माथि उठाउन सक्छौँ, यहाँको जीविकोपार्जन धेरै राम्रो बनाउन हामी सक्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र समग्रमा सम्पूर्ण सहयोग गर्नुहुने हाम्रा चाहिँ दात्री निकाय, नागरिकहरू, यहाँका दलहरू, राजनीतिक दलहरू जसले धेरै सपोर्ट गर्नुभएको छ, कुनै पनि दलको साथीहरूले अहिलेसम्म हामीप्रतिको दृष्टिकोणमा त्यस्तो धेरै नकारात्मक ढङ्गले उहाँहरूले हामीलाई चाहिँ हेर्नु भएको छैन। किनभने हामी भेट हुन्छ, कुराकानी गर्छौँ, छलफल हुन्छ, हामीलाई उहाँहरूले सुझाव दिनुहुन्छ, त्यो आधारमा हामीले चाहिँ आफ्नो योजनाहरू बनाउँछौँ, त्यो पनि सहयोग हो नि त। त्यो हिसाबले पनि अगाडि बढेको हुनाले उहाँहरूको पनि ठुलो योगदान छ। यो निरन्तर भइरहोस् भन्ने म चाहिँ के भनेदेखि एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र समग्रमा हामीले अब जनअपेक्षा अनुसार काम गरेका छौँ, गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ।
हस् मेयर साहब, यो कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद मोहनजी, यो पनि तपाईँको एउटा हाम्रो लागि अवसर हो, यसरी भेट हुँदै कुराकानी गरौँ।
हस्, धन्यवाद।
फेरि फेरि पनि। हस्।
हस्, धन्यवाद।
दर्शक तथा श्रोता, यससँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। आगामी अङ्कमा थप गतिविधि र विकास योजना सहित पुनः भेट हुनेछौँ। तबसम्मका लागि सहकर्मी मोहन तामाङ र मेघराज तामाङसँगै म नवीन कला पनि बिदा हुन्छु। नमस्कार।